नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मनसुनको सुरुवातमै मुलुकका विभिन्न ठाउँमा बाढी पहिरोबाट क्षति। पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग अवरुद्ध, बागलुङका 35 घर जोखिममा। कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता नबढाउँदा कर्णाली प्रदेशमा विद्युत अनियमित, पटक्कै लोडसेडिङले व्यवसायी र उपभोक्तालाई शास्ति। स्थानीय तहमा ठूलो योजनाका लागि प्रदेश र संघीय सरकारकै मुख ताक्नुपर्ने अवस्था। दोलखाका जनप्रतिनिधि योजना पार्न प्रदेश राजधानी हेटौडामा। र डडेलधुरामा 1 करोडभन्दा बढी लगानीको बिउ उत्पादन केन्द्र प्रयोगविहीन, हाजिर गर्न मात्रै पुग्छन् कर्मचारी कार्यालय। चट्याङ लागेर सप्तरीमा 2 जनाको मृत्यु भएको छ। आज दिउँसो बोधे वर्षाई नगरपालिका मधुवनमा चट्याङ लागेर गाई चराउन गएका रामजी यादव र सत्यनारायण यादवको मृत्यु भएको हो। वर्षा भइरहेको बेला एउटै छातामा ओत लागेका दुवैजनामाथि चट्याङ पर्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बोधे वर्षाइनले जनाएको छ। मनसुन सुरु भएसँगै बाढी पहिरोले देशका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। लगातारको वर्षाले मेलम्ची खोलामा बाढी बढेपछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 7 र 11लाई जोड्ने अस्थायी पुलमा क्षति पुर्याएको छ। ह्युम पाइप राखेर बनाइएको अस्थायी पुलको मर्मत गर्ने काम भइरहेको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकका नदी तथा खोलामा पानीको सतह बढेको प्रहरीले जनाएको छ। बिसर वर्षापछि स्थानीय नकटे खोलामा आएको बाढीले बागलुङ गलकोटको नरेठाटी बजारका 35 भन्दा बढी घर उच्च जोखिममा परेका छन्। बाढीका कारण घर डुबानमा परेपछि दुई घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले महेन्द्र माध्यमिक विद्यालय समेत जोखिममा परेको छ। पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। घोडा बाँधेदेखि गलकोट खण्डमा ठाउँ ठाउँमा पहिरो खसेको छ। सडक अवरुद्ध हुँदा पोखरा, काठमाडौँ लगायतका स्थानबाट बुर्तिबाङ, रोल्पा, रुकुम जान लागेका सवारी साधन तथा यात्रुहरू भुङखानीमै अलपत्रमा परेका छन्। लगातारको वर्षापछि झरेको पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक मध्याह्नदेखि सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 को तोपे खोला नाम्सी पुलमा पहिरो खसेपछि यातायात सञ्चालन अवरुद्ध भएको थियो। अविरल वर्षापछि अवरुद्ध पृथ्वी राजमार्गको तनहु खण्ड भने सञ्चालनमा आएको छ। गए राति 10 बजेदेखि बन्दीपुर खण्डमा हिलोमा बस फसेपछि यातायात अवरुद्ध भएको थियो। बस निकालेपछि बिहान 8 बजेदेखि सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। सरकारले जेठ 21 गते शनिबारदेखि स्याङ्जाको काली गण्डकी ए जलविद्युत आयोजनाबाट उत्पादित बिजुली भारत निकासी गरिरहेको छ। नदीमा पानीको बहाव बढेसँगै काली गण्डकी ए को 140 मेगावाट, त्रिशुलीको 23 मेगावाट र देवीघाटको 14 मेगावाट बिजुली भारत निर्यात हुनेछ। तर कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता नबढाउँदा कर्णाली प्रदेशवासी भने विद्युत अनियमित भएर हैरान छन्।
कर्णाली प्रदेशका 8 जिल्लामै विद्युत अनियमित छ। कारण हो कोहलपुर सुर्खेत 33 केभिए प्रसारण लाइनको क्षमता अपुग हुनु। प्रसारण लाइनको क्षमता बढाउने योजनालाई गति दिन सरकारलाई चासो छैन। प्रसारण लाइन नबन्दाको भार कर्णालीवासीले उठाइरहेका छन्। छिनछिनमा गइरहने विद्युतले उपभोक्ताको दिनचर्या नै असहज बनेको छ। विद्युत आए पनि भोल्टेज कम हुने, चिमहरू जल्ने, कोइल जाने, इलेक्ट्रोनिक सामान बिग्रिने लगायतका समस्या त छँदैछन्। उद्योग कल कारखाना पनि चौपट भएका छन्।
यसलाई अब स्थानीय सरकार भनौँ या प्रदेश सरकार अथवा अब राजनीतिक नेतृत्वले अलिकति ध्यानमा राखेर यसको केही समस्या समाधान गरिदिनु पर्ने हो। उहाँले पनि खासै चासो जस्तो लाग्दैन।
एकातिर बत्ती बाल्न पनि पाउँदैन है। अब महिनामा चार्ज नतिरी हुँदैन। एक महिनामा चार्ज, एक महिनामा बिल तिर्न आएन भने चार्ज कति धेरै काट्नुहुन्छ क्या। अब एउटा सेवा सुविधा पैसा तिरिसकेपछि त सेवा सुविधा पनि राम्रोसँग दिन सक्नु पऱ्यो नि त। त्यो भनेको छैन कि यो विद्युत प्राधिकरणले लापरवाही, एकदम लापरवाही छ।
विद्युत प्राधिकरणले तत्काल समस्या समाधान नगरे उद्योग बन्द गरेर सरकारलाई चाबी हस्तान्तरण गर्ने चेतावनी उद्योग व्यवसायीले दिँदै आएका छन्।
वास्तवमा जो उद्योगहरू सानोभन्दा सानो सञ्चालन गरिरहेको हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा आफ्नो उद्योग धन्दा बन्द गरेर नै बस्नुपर्ने अवस्था भएको छ। योतर्फ सम्बन्धित निकाय जस्तो स्थानीय सरकार, प्रदेश सरकार यसमा एकदमै निरन्तरता चिन्ता चासो उनीहरूले देखाउनु पर्ने आवश्यकता देखिन्छ।
अनियमित विद्युतले आजित भएका व्यवसायी र उपभोक्ताले पटक पटक लोड सेडिङ अन्त्य गर्न माग गर्दै विद्युत प्राधिकरणको कर्णाली प्रादेशिक कार्यालय र वितरण केन्द्रमा अल्टिमेटम सहितको ध्यानाकर्षण पत्र बुझाएका छन्। तर प्राधिकरणले पुराना र जीर्ण संरचना तथा प्रसारण लाइनको क्षमता अभावले विद्युत अवरुद्ध हुने गरेको रेडिमेड जवाफ दिने गरेको छ।
132 मिटर ट्रान्समिसन लाइनको हाइट अर्को हुन्छ। त्यसमा रुखहरू बाढी पहिरो गयो अथवा रुख ढल्यो भने पनि त्यो ट्रान्समिसन लाइनको तारसम्म पुग्न सक्ने सम्भावना कम हुन्छ। तर हामीहरूको यो 33 केभी लाइन 11 मिटर पोलमा हामीहरूले ल्याएका छौँ। त्यो 11 मिटर पोलबाट त्यो 33 केभीको संरचना बनेको हुन्छ। त्यो 11 मिटर पोल चाहिँ हाइट कम हुने भएको कारणले गर्दा त्यो 11 मिटर पोलभन्दा पनि माथिहरू रुख हुन्छ। त्यो रुखहरू ढल्दाखेरि लाइनमा पर्ने र लाइन अवरुद्ध हुने कारणहरूले गर्दा नै यो समस्या आएको हो।
कर्णालीमा विद्युत अनियन्त्रित हुने समस्या नयाँ भने होइन। हावाहुरी, वर्षा, बाढी र पहिरोका कारण बेला बेला विद्युत अवरुद्ध हुने गरेको छ। तर मुख्य समस्या प्रसारण लाइनकै हो। प्रदेश तथा स्थानीय सरकार निर्माण भएपछि विकास निर्माणका काम र उद्योग क्षेत्रमा उत्साह आउन थालेको थियो। विद्युत अनियमितसँगै लो भोल्टेजको समस्या बढेपछि खुलेका उद्योग पनि बन्द हुन थालेका छन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
पाल्पाको तानसेन नगरपालिकाले 3 करोडभन्दा बढी रकम खर्चेर निर्माण गरेको ल्यान्डफिल साइट 10 वर्षदेखि प्रयोगविहीन छ। नगरपालिकाले ल्यान्डफिल साइटको अवधारणा विपरीत फोहोर फाल्न थालेपछि स्थानीयले अवरोध गरेका हुन्। ल्यान्डफिल साइट प्रयोगमा आउन नसकेपछि बजारबाट निस्कने फोहोर बस्ती छेउमा व्यवस्थापन गरिँदै आएको छ। बस्ती नजिकै फालिएको फोहोरको दुर्गन्ध भान्सासम्मै आउँदा स्थानीयवासी दीर्घ रोगको शिकार हुने त्रासमा छन्।
दिउँसोमा पनि बस्न नसक्ने यो चैत वैशाखको धुपमा आगो लगाइदिएर त्यसको धुवाले हामीलाई अहिले प्रत्यक्ष असर नदेखिए पनि दीर्घकालपछि असर देखिनेछ र यो।
सबैभन्दा यो हिँड्ने मान्छेलाई नाक छोपेर हिँड्न पर्ने, अति दुर्गन्धित आउने, अति नै अप्ठ्यारो परिरहेको छ। कतिचोटि हामीले रोक्नको लागि प्रयास पनि गरियो। हामीहरू 8-10 जना गएर यो ट्र्याक्टर टिप्परहरू रोकेर 2-4 दिनसम्म फाल्न बन्द पनि गरियो र पछि पुलिस प्रशासन लगाएर हामीलाई धरपकड गरेर फाल्ने व्यवस्था पनि गरियो। हाल पूर्व मेयरले त्यस्तोसम्म गर्नुभयो।
स्थानीय सरकारले पनि भएको ल्यान्डफिल साइट सञ्चालन गर्नेतर्फ कुनै प्रयास थालेको छैन। फोहोर फाल्ने वैकल्पिक व्यवस्था नहुँदा बाध्य भएर वन क्षेत्रमा फोहोर व्यवस्थापन गर्नु परेको नगरपालिकाको जवाब छ।
अहिले नयाँ बस पार्कको 100 रोपनी बस पार्कको एक सानो क्षेत्र त्यहाँ अलि उता पश्चिमतिर 10 रोपनी जग्गा हामीले छुट्याइएको छ। त्यो क्षेत्रमा युएनडिपीको सहायताबाट एउटा ग्यास पाइप प्लान्ट बनाउने भन्ने कुराहरू आएछ। एक हप्ताभित्र उहाँहरू आएर प्राविधिक रूपमा त्यसको रेखदेख गरेर के गर्ने कसो गर्ने भन्ने त्यहाँ हामीले निर्णय गर्ने व्यवस्था गर्नेछौँ।
अहिले भने तानसेनमा दैनिक 2.5 टन फोहोर उत्पादन हुन्छ। स्याङ्जाको गोल्याङ नगरपालिकाले महत्त्वका साथ अघि सारेको खरका छाना विस्थापन गर्ने कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन। नगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम मार्फत 212 घरधुरीमा खरको छानो विस्थापित गर्न बजेट विनियोजन गरेको थियो। कुल 1 करोड 6 लाख रुपियाँ विनियोजन गरिएकोमा अझै 50 लाख खर्च हुन सकेको छैन।
कुनै वार्ड त अत्यन्तै तदारुकता साथ लाग्नु भएको छ, कुनै वार्डमा चाहिँ कामै नभएर पैसा फिर्ता गर्न पर्ने हो कि। अब त्यो सङ्घीय सरकारको बजेट 40 लाख खर्च भएन भने त्यो सोझै फिर्ता हुन्छ, सङ्घले तान्छ।
नगरवासीले भने स्थानीय सरकारले आर्थिक रूपमा विपन्न परिवारको अभिभावकत्व निर्वाह गर्न नसकेको आरोप लगाएका छन्। डडेलधुरामा करोड बढी लगानीको तरकारी जर्म प्लाज्मा सम्वर्धन तथा बिउ उत्पादन केन्द्र प्रयोगविहीन बनेको छ। ठुल्ठुला प्लास्टिकका टनेल, पोली हाउस, सिँचाइ पोखरी र कृषि औजार लगायतका सामग्री र पूर्वाधार त्यतिकै छन्। उन्नत जातको बिउ उत्पादन गरी देशको कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्ने लक्ष्य रहे पनि किसानले अहिलेसम्म बिउ पाएका छैनन्। सरकारको लगानी बालुवामा पानी जस्तै बनेको छ।
सरकारले 2040 सालमा स्थानीय नागरिकको जग्गा खरिद गरी बिउ उत्पादन केन्द्र स्थापना गरेको थियो। घर नजिकै बिउ उत्पादन केन्द्र बन्ने भएपछि सरकारलाई जमिन सहयोग गरेका किसानले 39 वर्षसम्म कहिल्यै पनि उन्नत जातको बिउ पाएनन्।
यो हाम्रो यहाँ अवस्थित यो कृषि पहिले यहीँका जनसमुदायहरूको खेत थियो र यसलाई चाहिँ नेपाल सरकारले आफूमा लिएर केही मुआवजा दिएर यो चाहिँ नेपाल सरकारले बिउ उत्पादन केन्द्रको रूपमा यसलाई स्थापना गरेको थियो र अहिले यसबाट पाउने हामीले किसानहरूले धेरै चाहिँ उपलब्धि पाउन सकेका छैनौँ। सामान्य बेर्नाहरू र सामान्य केही मुला, रायो यस्ता सामान्य किसिमका बिउहरू मात्रै हामीले उपलब्ध गर्न पाएका छौँ। योबाट किसानले जसरी हामी लाभान्वित होला भन्ने सोचेका थिए त्यो कुरो चाहिँ हामीले पाउन सकेका छैनौँ।
बिउ उत्पादन केन्द्रको 86 रोपनी जमिन छ, जसमध्ये मुस्किलले 20 रोपनी जमिन पनि उपयोगमा छैन। बाँकी जमिन खण्डहर बनेको छ। उब्जाउ योग्य जमिन बाँझो नराखी जसरी पनि प्रयोगमा ल्याउन किसानले माग गरेका छन्।
यो कृषिबाट अब त्यति लाभान्वित त हुन पाएका छैनौँ। यसबाट हुने जनसम्पर्कै त्यति छैन, सरसल्लाह सुझावहरू छैनन्। त्यही पनि केही बिउ बिजनहरू समय बेर्नाहरू उपलब्ध गराइराखेको छ। त्यति हो, एकजनालाई 50 बोटको दरले आवश्यक अनुसार मिलिराखेको छैन। त्यो पनि कहिले हुन्छ कहिले हुँदैन।
यत्रो जमिन छ र यत्रो जमिन यहाँको उपयोग भएको छैन। यो जमिन यहाँका युवाहरूलाई दिएको भए यहाँका युवाहरूले केही उत्पादन गर्थे र यहाँका युवाहरूले रोजगारी पाउँथे र यहाँ यो जमिन यस्तो बाँझो हुन्थेन होला सायद, र यहाँका किसानहरूले पनि केही सन्तुष्टि पाउँथे।
कार्यालयमा 16 जनाको दरबन्दी छ। अहिले अस्थायी र थायी गरी 9 जना कार्यरत छन्। ती कर्मचारी पनि कार्यालयमा भेटिँदैनन्। हाजिर लगाउन मात्रै कार्यालय पुग्छन्। दैनिक मजदुरी गर्ने कर्मचारीलाई चौकीदारले काममा लगाउँछन्।
कर्मचारी अब धनगढी गएका छन्। अहिले दुई कर्मचारी आया हुन्, दुई थोकाइ बसेर हिटिया बजार।
सधैँ तसै अद्दान।
अब हम त लेबरी मान्छे हौँ रे, अब कहिले आउन कहिले आउन भाउ सधैँ त सोद्धा पहिला पनि दिया हुन्छ, पाछा अब पदम सार्की हामीलाई काम मम्मी सबतिर लगाउँछ, त्यो काममा लगाउने।
केन्द्रमा रहेका अधिकांश कर्मचारी स्थानीय छन्। उनीहरू कार्यालयको काममा भन्दा घरायसी काममा बढी व्यस्त हुन्छन्। चौकीदारलाई कार्यालयको सम्पूर्ण जिम्मा दिएर अरू कर्मचारी बेपत्ता हुन्छन्।
आज चाहिँ 3 जना हुनुहुन्छ प्राविधिक सर चाहिँ, 3 जना मध्येमा एकजना निमित्त सर चाहिँ धनगढी जानुभयो, अफिसियली कामको सिलसिलामा जानुभयो। दुईजना सर चाहिँ अब त्यो अलि अफिसमा काम थियो उनको कोलेनी, दुईजना सर चाहिँ कोलेनी जानुभएको छ। म चाहिँ अब हेर्नु पर्दा भन्ने हुनाले म चाहिँ हेरिरहेको छु।
केन्द्रले आफैले बिउ उत्पादन नगरी बैतडी, बझाङ, अछाम लगायतका जिल्लाबाट खरिद गरी ल्याउँछ र किसानलाई आफैले उत्पादन गरेको भन्दै बेच्ने गरेको छ। सुदूरपश्चिम सरकारले बिउ उत्पादन केन्द्रलाई नमुना केन्द्र बनाउने दाबी गरे पनि अवस्था टिठलाग्दो बन्दै गएको छ।
सरकारले लगानी मात्रै गर्ने, त्यसको प्रतिफल नखोज्ने गरेका कारण आज यो कृषिको अवस्था बेहाल भएको छ। सँगसँगै यहाँ कार्यरत कर्मचारीहरूको ढिलासुस्ती र लापरवाहीका कारणले पनि यहाँको अवस्था यस्तो जीर्ण बन्न पुगेको छ। त्यसैले नियमनकारी निकायले समयमै खबरदारी गर्नुपर्ने आवश्यकता छ। शेरबहादुर भण्डारी, ग्यालेक्सी फोके, डडेलधुरा।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मनसुनको सुरुवातमै मुलुकका विभिन्न ठाउँमा बाढी पहिरोबाट क्षति। पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग अवरुद्ध, बागलुङका 35 घर जोखिममा। कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता नबढाउँदा कर्णाली प्रदेशमा विद्युत अनियमित, पटक्कै लोडसेडिङले व्यवसायी र उपभोक्तालाई शास्ति। स्थानीय तहमा ठूलो योजनाका लागि प्रदेश र सङ्घीय सरकारकै मुख ताक्नुपर्ने अवस्था। दोलखाका जनप्रतिनिधि योजना पार्न प्रदेश राजधानी हेटौडामा। र डडेलधुरामा 1 करोडभन्दा बढी लगानीको बिउ उत्पादन केन्द्र प्रयोगविहीन, हाजिर गर्न मात्रै पुग्छन् कर्मचारी कार्यालय। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।